विश्वमा चिनिएको हेर्न चाहन्छु म चाहिँ है।
के भाइ, यो भाइसँग यो खालको गीत सङ्गीत सम्भावना तपाईँले देख्नु भएको छ?
एकदम देखेको छु मैले, देखेर नै म चाहिँ खास भेट्न पनि आएको खास है। भाइलाई चाहिँ एकदमै भेट्ने मेरो इच्छा, ठुलो इच्छा थियो।
जस्तै तपाईँले भिडियोमा देख्नुभयो सन्तोष भाइलाई र यहाँ आउनुभयो, अहिले प्रत्यक्ष भेट भयो होइन।
हजुर हजुर
जस्तो प्रत्यक्ष भेट्दा र भिडियोमा देख्दा के फरक रहेछ होइन? अब कति अब भिडियोमा त थाहा पाइसक्नुभयो होला सन्तोष भाइको विषयमा होइन, ऊ कसरी यहाँसम्म आइपुगेको भन्ने कुरा।
हजुर।
अब के लाग्यो तपाईँलाई प्रत्यक्ष भेटिसकेपछि, आफूलाई केही लागेछ त्यस्तो?
मलाई चाहिँ यस्तो लाग्यो, अब सुरुमा जुन भाइलाई मैले हेर्दाखेरि होइन, उहाँ चाहिँ एउटा पीडामा होइन, पीडामै नै यो अवस्था भएको पीडाले गर्दाखेरि होइन, कुनै धोका अथवा अब एउटा गरिबी पनि हुनसक्छ होइन, मान्छेलाई हरेक तनाव हुन्छ। एउटा उहाँको चाहिँ त्यो आफैले तनाव लिएको कारणले गर्दाखेरि उहाँको अलिकति यो अवस्था आएको भन्ने चाहिँ मैले बुझेँ होइन। उहाँले जुन गीतहरू एकदम सेन्टिमेन्टल गानाहरू मात्रै गाउनुहुन्थ्यो नि त, अनि त्यो कारणले गर्दाखेरि त्यतिखेर उहाँलाई चाहिँ कसैको साथ उहाँले पाउनुभयो भनेदेखि उहाँ एउटा राम्रो मान्छे होइन बन्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थियो क्या।
त्यो लक उ गरौँ।
कसैले चाहिँ उहाँलाई सहारा दियो भनेदेखि चाहिँ उहाँ चाहिँ राम्रो मान्छे बन्न सक्नुहुन्छ भन्ने लागेको थियो। र आज हजुरहरूको साथमा भएर चाहिँ पहिलाको अवस्थाभन्दा भाइको धेरै राम्रो मैले यो अवस्था देखेको छु। अझै उहाँको अवस्था अझै पनि राम्रो हुनेछ, किनभने यहाँहरूले धेरै ठुलो साथ सहयोग दिइराख्नु भएको छ होइन भाइको लागि। अब उपचारको लागि पनि लाने भन्दै हुनुहुन्छ। अब हामीले पनि अब होइन धेरै सहयोग गर्न नसके पनि जति सकिन्छ आफ्नो गच्छे अनुसारले सहयोग गरौँ भनेर पनि म आएको हो होइन। र यदि भाइको लागि अझै पनि त्यसरी साथहरू सहयोगहरू उठाउनुको लागि पनि हामी पनि पहल गर्छौँ। म पनि एउटा, मेरो दाजु पनि क्यान्सर पीडित हुनुहुन्छ होइन, हामीले पनि धेरै सहयोग मागेर दाजुको उपचार गऱ्यौँ।
त्यसले कहाँ बाइक खुल्छ हौ?
हामी धेरै हुने मान्छे होइन हेर्नुहोस् होइन, हामी पनि एउटा नाजुक अवस्थाबाटै गुज्रेको मान्छे हो।
अब पनि कमै हो। त्यसले कहाँ बाइक खोज्छ फिर्ता फेरि।
त्यसमा पनि अब मेरो दाजु क्यान्सर पीडित भएर अहिले 1.5 वर्षदेखि उपचार गरिराख्नु भएको छ होइन। धेरै देश विदेशबाट सहयोग गरेर चाहिँ दाजुको उपचार भइरहेको छ अहिले हाम्रो पनि।
अझ म ट्र्याक्टर चलाउने मान्छेलाई त्यो।
र त्यस्तै अवस्थामा भए पनि एउटा हाम्रो सन्तोष भाइको पनि यो अवस्था देखेर मैले उपचारको लागि भए पनि थोरै होइन आफूले खाने गाँसबाट चाहिँ कटाएर मैले केही सहयोग गर्छु भनेर म यहाँसम्म आएको छु होइन। म एक्लै पनि आएको छु। म उहाँबाट 11:30 बजे हिँडेको, ठ्याक्कै 1 बजे म यहाँ हजुरको अफिस आइपुगेँ होइन।
भनेपछि यहाँ नितान्त भाइलाई भेट्नै भनेर आउनुभयो टाढाबाट।
एकदमै एकदम मेरो मेन पोइन्ट भनेको भाइ सन्तोष भाइसँग भेट हुन्छ कि हुँदैन। मैले उहाँ सरसँग हिजो कुरा गरेको थिएँ।
होइन, नत्र भने त दुई चार पैसा अहिले त क्युआरको जमाना छ होइन, क्युआर गर्नै सक्नुहुन्थ्यो नि त।
मैले त्यो म घरबाटै गर्न सक्थेँ, तर मलाई चाहिँ एउटा भाइलाई भेट्ने इच्छा भएर चाहिँ म कुदेरै म आइपुगेको हो क्या। म स्कुटीमा एक्लै आएको छु होइन।
तर तपाईँलाई हामी फेरि एउटा अनुरोध गऱ्यौँ होइन,
यो उहाँ
हजुर।
तपाईँले माइन्ड गर्नु होला हुन्न होला, तपाईँको स्वर धेरै मिठो लाग्यो, अर्को गीत हामीलाई एउटा सुनाइदिनु पर्ने भयो तपाईँले।
अब कुन
अनि भाइले सुनाउनुहुन्छ
ल, सन्तोष भाइले पनि त्यस पछाडि गाउनुहुन्छ।
हुन्छ
मगमा मग गाउँछ भाइले।
ल एउटा म पुरानो गाउँछु ल।
ओके,
थमेर किन छोड्यौ हातहरू, रुझेर किन तोड्यौ साथहरू, थमेर किन छोड्यौ हातहरू, रुझेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। हस्, धन्यवाद।
ल, तपाईँको स्वर एकदम मिठो।
सन्तोष भाइ, दिदीलाई कुन गीत गाइदिनु मन लागेको छ? दिदीको लागि एकदम मनपर्ने गीत गाइदिनु।
दिदीलाई कुन मनपर्छ दिदी सोध त।
कुन चाहिँ गीत गाउने?
मेरै रोजाइमा गाउनु हुने हो? ल एउटा कुन गाउनु भने नि, मैले टिकटकमै हेरेको थिएँ एउटा गाना।
मगमा मग।
त्यो एकदम मिठो छ, मगमा मग।
ल।
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा।
आँगनमा दसैँले आउँदा नौरात्रा लाग्दा घर घरमा जमरा, तिमीले हुनु कलङ्की कोले मै हुँला भमरा, बहिनी हो मै हुँला भमरा।
एक अन्तरा।
ए
गाईले खानेको वंश घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया परेर गयो मन मेरो बराल्छ, बहिनी हो मन मेरो बराल्छ। ल
ओके।
ल, एकदम स्विट भोइस छ हाम्रो भाइको, अनि तपाईँको पनि उत्तिकै भोइस चाहिँ राम्रो लाग्यो हामीलाई।
धन्यवाद।
जस टाढो टाढोबाट आउनुभएछ, हामी भाइलाई सन्तोष भाइलाई माया गरेर भेट्न आउनुभएको छ।
खासै राम्रो छैन,
हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मैले थोरै भाइको लागि एउटा गाउँछु ल। एउटा हजार जुनीसम्म खोजे बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। हस्,
ल साह्रै मिठो छ।
Thank you.
मैले भाइको लागि गाइदिएको है। भाइ चाहिँ गाउँदाखेरि पनि चुलबुल चुलबुल गर्ने होइन, स्टुडियोमा पनि उफ्रिने नाच्ने गरिरहनु भएको थियो। अनि गाउँदा पनि त्यस्तै त्यस्तै गाएर अलिकति चञ्चल गर्ने गर्दै हुनुहुन्थ्यो। तर अहिले चाहिँ धेरै ज्ञानी, उहाँलाई चाहिँ सबैको साथ भयो, उहाँलाई बोलाइराख्ने चलाइराख्ने होइन, उहाँसँग एनी टाइम बिजी भइराख्यो भने उहाँ चाहिँ एकदमै राम्रो, जस उपचार औषधि भन्दा पनि उहाँलाई एउटा काउन्सिलिङ अनि माया, सबैभन्दा ठुलो कुरो उहाँलाई माया चाहिएको छ होइन। धेरै माया दिनुभएको छ, त्यो मायाले गर्दाखेरि भाइमा धेरै फरक आएको छ। धेरै ज्ञानी जस्तो हेरेको थिएँ मैले त्योभन्दा 50% नै ज्ञानी देखेको छु है।
ज्ञानी हुनुभएछ है।
एकदम
ठिक,
उहाँ त कहाँ न्युज भन्न पनि पो कोसिस गर्दै हुनुहुन्छ त।
होइन भन्नुहुन्छ उहाँले।
ल ठिक छ। अब हामी अन्तिम अन्त्यमा छौँ होइन। देश विदेशबाट धेरैले सन्तोषलाई माया गरेर सहयोगहरू पठाइराख्नु भएको छ होइन।
हजुर हजुर।
कतिले अब गीतले मन छुयो होला, अब स्वास्थ्य उपचारको लागि अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि सहयोग गर्न चाहनुहुन्छ, सहयोग गरिराख्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब धेरैजना सहयोगी मनहरू हुनुहुन्छ, कतिजनाले एकदमै आफ्नो पीडा सम्झेर पनि कतिले सहयोग गरिरहनु भएको छ, कसैले ए फलानाले गर्दैछ हामी पनि गरौँ न त भन्ने खालको त्यो एउटा देखावटी होइन, त्यो तरिकाले पनि गरेको हुनसक्छ। त्यो किसिमले भन्दा पनि एउटा भाइको उहाँको अवस्था हेरेर उहाँ चाहिँ एउटा भोलिको दिनमा धेरै राम्रो मान्छे बन्न सक्नुहुन्छ, एउटा गायक बन्न सक्नुहुन्छ। त्यो हिसाबले सबै देश विदेशमा रहनुहुने सहयोगी मनहरूले चाहिँ हाम्रो सन्तोष भाइको लागि चाहिँ धेरैभन्दा धेरै जनाले चाहिँ सहयोग थोरै भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोरै थोरै थोपा थोपाले चाहिँ नदी बन्छ। त्यस कारणले जति सक्नुहुन्छ आफ्नो इच्छा गच्छे अनुसार होइन हाम्रो भाइलाई चाहिँ सहयोग गर्नुहोला उहाँको उपचारको लागि अनि उहाँको उज्जवल भविष्यको लागि सबैले कामना पनि गरौँ भन्न चाहन्छु। अनि भाइलाई अब आउने दिनहरूमा एउटा असल गायक होइन, राम्रो गायक बनेर चाहिँ विश्वभरि सन्तोष परियार भनेर चिनिएको हेर्न पाऊँ, म यही नै सबैलाई आग्रह पनि गर्न चाहन्छु होइन। सबैले सहयोग गरिदिनु होला हाम्रो सन्तोष भाइलाई भन्न चाहन्छु।
ल दिदीलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद भन त भाइ।
धन्यवाद, तपाईँले यति आउनुभयो होइन।
मलाई भेट्न आउनुभयो भन न।
हजुर
हस्,
फेरि फेरि आउनु है दिदी भन त।
फेरि फेरि आइराख्नु होला।
आउँछु भाइ, अब मैले देखिहालेँ होइन, म कन्ट्याक्टमा पनि बसिरहन्छु, फलो गरिरहन्छु, आउँछु एकदमै है।
ल
ल हस्, धन्यवाद।
ल हस्, हुन्छ।
ओके।
बाट आएर सहयोगसहित आउनुभएको छ र अहिले उहाँले हस्तान्तरण गर्नुहुँदैछ हाम्रो सन्तोष भाइलाई।
ल अब धेरै छैन है।
ल उठ भाइ, उठ,
सन्तोष भाइ उठ्नु,
उठ्नु त,
किन
उठ्नु न।
अलि
अलि यता यता यता
म त
आउनु न यहाँ,
सन्तोष भाइ, सन्तोष भाइ,
किन दिदी, म त
माया गरेर दिनु भनेको।
माया गरेर दिएको, आउनु ल,
पैसा अर्को माया गर्नु पऱ्यो भने मैले फर्केर पैसा दिनु छैन।
अस्ति सन्तोष भाइ हिजो, सन्तोष भाइ हिजो पनि आएर दिनुभएको होइन, अनि
आउनु ल।
अर्को दिदीले पनि आएर दिनुभयो नि त।
थाप्नु भएको होइन, अनि अर्को दिदीले, अनि उहाँ दिदीको पनि त थाप्नु पऱ्यो नि त सन्तोष भाइले।
बस बस त्यहाँ बस, जता त्यहाँ बस।
एउटा
हेर्नु त, यति मजाले माया गरेर।
धेरै छैन है, थोरै भए पनि भाइको उपचारको लागि थप सहयोग मिलोस् भनेर मैले गरेको।
उपचार त मेरो के भएको छ र?
केही भएको छैन, फलफुल खानको लागि है।
ल खोइ thank you भन्नुभयो।
होइन होइन, त्यो म चाहिँ मबाट चाहिँ हुँदैन मलाई।
ल।
सन्तोष भाइ, सन्तोष भाइ मलाई हेर्नु त।
किन भन त, किन हुँदैन भन त?
ल।
किन हुँदैन भने यो पैसा हो, यो पैसाकोले मेरो पनि दिनहरू अलिक लामै बाटो हिँड्नुपर्ने छ मैले पनि होइन।
हजुर हजुर।
यो पैसा त्यो युट्युबमा त्यो गीत गाएर पाइने भनेको त अब 100 200 300को पाइन्छ र अब यो
थोरै नै छ त्यति पनि।
अनि अरू किन त त्यति चाहिँ?
धेरै धेरैमा धेरै छ। हजुरहरूले यसो
कति छ सन्तोष भाइ?
1000, 2000, 3000 अनि 100, 3150 छ अरे।
अनि यो चाहिँ किन नलिने तपाईँ भन्नु त?
म किनकि पछि मलाई अप्ठ्यारो हुनु भएन।
अनि भाइ हामी अनि सन्तोष भाइले मलाई म 10,000 दिन्छु, म तपाईँहरूसँग एक हप्ता बस्छु भन्नुभयो होइन?
तपाईँलाई
अब पैसा त दिनु पर्यो होला कोठाको।
सुन्नु न, तपाईँलाई के अप्ठ्यारो हुन्छ यो पैसाले?
अनि मलाई के को अप्ठ्यारो हुँदैन, दिदीले मलाई पछि बाँध्नुहुन्छ।
होइन, बाँध्दिनँ म। मेरो भाइ, मेरो एकदम कलेजोको भाइ सम्झेर मैले दिएको छु है मेरो भाइलाई। ल ल, एकदम म खुसी भएर दिएको है।
उहाँले यो पैसा पछि माग्नुहुन्न सन्तोष भाइलाई।
म माग्दिनँ ल, माग्दिनँ।
त्यसो भए मैले दाइलाई दिएँ। ल दाइ।
ल यी अभियान दाजुलाई दिनु।
ल।
होइन, तिमी राख न यहाँ।
होइन, त्यो
यहाँ म खिच्दैछु के।
गोजीमा राख्नु, गोजीमा, गोजीमा राख्नु ल, भरे दिनु है।
ल गोजीमा राख्नु, भरे दिनु दादालाई।
ल दिदीले कसले दिएको अरे?
दिदी, दिदीको नाम चाहिँ के छ?
को दिदी?
मेरो तारा विश्वकर्मा।
के नाम?
विश्वकर्मा।
हजुर, विश्वकर्मा हो है।
तारा विश्व।
पानी पिउनु।
तपाईँ म एउटै हो।
नाम के अरे?
मेरो नाम भनिदिनु होला।
नाम के अरे?
तारा विश्वकर्मा।
ए
भोलि पर्सि उहाँको एफएममा जाने हामी।
ल यो पैसा कसले दिएको एकचोटि भन्नु।
आउनुहोस् है, स्वागत छ।
भोलि पर्सि जानुपर्छ ल, समाचार भन्न जानुपर्छ।
हस्।